也欢迎您来到北京。在您来中国之前，您在纽约参加了第78届联合国大会，而且为了能够如期的参加杭州亚运会的开幕式，您还把演讲的时间给提前了。可不可以跟我们谈一谈，在您心中亚运会到底有着怎样的特殊的意义呢？
तपाईले भने जस्तै म संयुक्त राष्ट्रसंघको 78औं महासभामा सम्बोधन गरेर सिधै म चीनको हान्जाओमा आएँ, जहाँ एसियन खेलको उद्घाटन समारोह हुँदै थियो। यो मेरो लागि धेरै नै चाहिँ खुसीको कुरा थियो कि एसियन गेममा मेरो चाहिँ उद्घाटन समारोहमा सहभागी हुनु र एसियन गेमकै उद्घाटनका सन्दर्भमा सम्माननीय राष्ट्रपति सी जिनपिङसँग भेटघाट हुनु र बडा खुला दिलले द्विपक्षीय हितका विषयमा गम्भीर छलफल हुनु, यी सबै विषय नै मेरो लागि महत्त्वपूर्ण हुन्। एसियन गेम यस अर्थमा पनि महत्त्वपूर्ण छ कि यो गेममा नेपालका खेलाडीहरू पनि सुरुदेखि सहभागी हुँदै आएका छन्। यो पटक त 200 भन्दा बढी एथलेट्सहरू नेपालबाट आएर खेलमा सहभागी हुँदैछन्। त्यस अर्थमा पनि एसियन गेम हाम्रो लागि पनि, नेपालको लागि, मेरो लागि पनि विशेष महत्त्वको छ। अझ एउटा बडो चाहिँ राम्रो संयोग के भयो भने म पहिलोचोटि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतमा पनि चीन भ्रमणमा आउँदा खेलकुदकै प्रसङ्ग थियो, स्पोर्ट्सकै थियो। त्यति बेला चाहिँ बेजिङ ओलम्पिकको समापन समारोह क्लोजिङ सेरेमनीको सन्दर्भ थियो। अहिले म फेरि तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा आउँदा नि एसियन गेमको उद्घाटन र त्यो सँगै राष्ट्रपतिसँग कुराकानी भयो। बडो सुखद चाहिँ संयोग मलाई लागेको छ।
2008年，您出席了北京奥运会的闭幕式。那现在15年的时间过去了，这一次的开幕式又给您留下了哪些深刻的印象呢？
र जसरी बेजिङ ओलम्पिकले विश्वभरि चीनको, चीन सरकारको र चिनिया जनताको विकास र क्षमताप्रति संसारलाई उत्साहित बनाएको र अहिले एसियन गेमको उद्घाटनमा आउँदा चीनको खेल क्षेत्रमा आफ्नो टेक्नोलोजीसँग सम्बन्धित विषय अझ विकसित भएको मैले महसुस गरेँ र आफ्नो तयारी र व्यवस्थापन पनि धेरै माथिल्लो स्तरमा पुगेको मैले महसुस गरेँ। त्यो अहिले एसियन गेमको उद्घाटनले पनि एसियाका सबै देशका जनताहरूलाई एकताबद्ध गर्ने र खेलको माध्यमबाट विकास र समृद्धितिर एसियालाई लैजान ठूलो मद्दत पुग्ने विश्वास मैले गरेको छु।
刚才您说到这次尼泊尔派出了250多名运动员来参加比赛，在开幕式上，其实我也看到您跟这些运动员在招手，您对他们有什么样的期待吗？您想对他们说些什么？
हो, नेपाली खेलाडीहरू जब त्यहाँ मार्च पासमा अगाडि आउँदा सम्माननीय राष्ट्रपतिजीले मतिर हेर्नुभयो, म उठेर हात हल्लाइराखेको थिएँ। त्यो बडो रोमाञ्चक थियो त्यो दृश्य र मेरो लागि त्यो धेरै उत्साहको कुरा थियो। पहिला पनि नेपाली खेलाडीहरूले राम्रै पदक पनि हासिल गरेका छन्। मलाई विश्वास छ यो पटक पनि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्छन् भन्ने विश्वास मलाई छ।
尼泊尔地处亚洲大陆的南部，这个坐落于喜马拉雅山南麓的百花之国，群山林立，境内有多座海拔8000米以上的高峰。世界第一高峰珠穆朗玛峰连接中国与尼泊尔，成为中尼两国山水相连、世代友好的天然纽带。1955年中尼建交以来，无论国际形势如何变化，两国始终相互尊重、平等相待、团结互助、合作共赢，树立了不同社会制度和大小国家间友好相处的典范。中尼在实现国家发展繁荣的道路上互为伙伴，互为机遇。2017年，中尼签署关于在“一带一路”倡议下开展合作的谅解备忘录，两国合作不断取得积极成果，跨喜马拉雅立体互联互通网络初具规模。
在23号您与习近平主席的会晤当中，习主席指出中尼山水相连，世代友好。那您又会用什么样的关键词来形容中尼关系呢？
हाम्रो भेटघाटमा हुने छलफलको विषय भनेको दुई देशकै आपसी हितलाई अझ राम्रो कसरी गर्ने, नेपालको आर्थिक विकासमा के कस्ता सहयोग आवश्यक हुन्छ त्यो वातावरण बनाउने, अहिले कनेक्टिभिटीसँग सम्बन्धित विषयहरू, त्यो एयर कनेक्टिभिटी, रेलवे कनेक्टिभिटी, हैन, रोड कनेक्टिभिटी अनि ट्रान्समिसन लाइनको कनेक्टिभिटी, यो सबै विषयमा चाहिँ आपसी हितलाई प्रवर्धन गर्ने गरी कसरी जान सकिन्छ भन्ने विषयमा कुरा हुन्छ। साथसाथै हाम्रा दुई देशको बीचमा रहिआएको मित्रतापूर्ण सम्बन्धलाई नयाँ सन्दर्भमा, नयाँ समयमा कसरी विकसित गर्न सकिन्छ भन्ने बारेमा पनि, अनि देशको नेपालको परिस्थितिको बारेमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूको विषयमा, अहिलेको विश्वव्यापी रूपमा निकै चर्चामा भएको क्लाइमेट चेन्जको विषयमा, अनि गरिबी निवारणसँग सम्बन्धित विषयमा, यावत विषयमा हाम्रो छलफल हुन्छ र निकै सकारात्मक छलफल हामीले गर्छौँ। र दुई देशको सम्बन्धलाई विकसित गर्ने सन्दर्भमा मेरो के विश्वास छ भने राष्ट्रपति सी जिनपिङले नेपाललाई धेरै माया गर्नुहुन्छ र हाम्रो मित्रता धेरै गहिरो भइसकेको छ।
您曾经表示钦佩习近平主席"我将无我"的人民情怀，您愿意跟我们分享一下，在您跟习主席交往的过程当中，有哪些记忆让您的印象非常的深刻？
मेरो राष्ट्रपतिजीसँग पटक पटक चीन र नेपालको सम्बन्धलाई विकसित गर्ने विषयमा भेटघाट भएको छ, कुराकानी भएको छ। यो मेरो कुनै पहिलो भेट होइन, म 5 पटक जति र उहाँ एउटा भिजनरी, निकै दूरदृष्टि भएको महान नेता हो चीनको भन्ने मेरो विश्वास छ।
已经是第5次了。
र उहाँसँगको प्रत्येक पटकका कुराहरू बडो हार्दिक ढङ्गले हुने गर्छन् र म जहिले पनि राष्ट्रपति सी जिनपिङसँग छलफल गरिसकेपछि नयाँ ऊर्जा र नयाँ उत्साह र नयाँ विश्वास चाहिँ पैदा हुने गरेको छ।
您是尼泊尔的资深的政治家，我记得您在2021年的时候曾经说，中国共产党拥有悠久和光荣的历史，尽管历经波折，但是取得了辉煌的胜利。那从您的视角来看，您认为中国共产党最宝贵的经验是什么？
मेरो विचारमा सीपीसीले आफ्नो लामो सङ्घर्षशील इतिहास, क्रान्तिको इतिहासमा जो अनुभव हासिल गरेको छ र जुन परिपक्वता, मेच्युरिटी हासिल गरेको छ र अनि चाहिँ आधुनिक युग अनुसार समाजवादको एउटा नयाँ मोडेल, चिनिया विशेषताको समाजवादको निर्माणमा ठुल्ठुला सफलता प्राप्त गरेको छ। यो विश्वभरिकै कम्युनिस्टहरूको लागि, जनताको लागि निकै ठुलो उत्साहको विषय भएको छ। मेरो विचारमा चिनिया कम्युनिस्ट पार्टीले लामो यात्रामा हासिल गरेका अनुभवहरू, विकसित गरेका विचारहरू र त्यसको आधारमा विकसित गरेको अर्थतन्त्रको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा जुन अभूतपूर्व सफलता हासिल गरेको छ, त्यसले चिनिया कम्युनिस्ट पार्टीलाई विशिष्ट बनाएको छ र संसारभरिका कम्युनिस्टहरू मात्रै होइन, विकास चाहने, सामाजिक न्याय चाहने जनता पनि चीनको अनुभवबाट प्रभावित छन् र चीनबाट सिक्न चाहन्छन्।
中尼两国交往历史悠久，我们看到尼泊尔在拉萨设立了总领事馆，这是外国在西藏设立的唯一的外交机构。那您认为这是否是体现中尼战略互信的一个有力证明呢？
मेरो विचारमा पक्कै पनि तिब्बतमा नेपालको मात्रै महावाणिज्य दूतावास हुनु नेपाल चीन सम्बन्धको गहिराई, नेपाल चीन सम्बन्धको बलियोपनाको प्रमाण हो त्यो। त्यसकारण यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। त्यति मात्रै होइन, चीनका विभिन्न सहरहरूमा नेपालका वाणिज्य दूतावासहरू छन्। अहिले छेन्दुदेखि लिएर अरू थुप्रै सहरमा, 5वटा सहरमा चीनको चाहिँ वाणिज्य दूतहरू कार्यरत छन्। यसले पनि के देखाउँछ भने चीन र नेपालको सम्बन्ध अलि विशिष्ट छ र त्यसलाई अगाडि बढाउनको लागि नेपालले पनि र चीनले पनि विशेष रूपले पहल गरेको कुरालाई नै व्यक्त गर्दछ, त्यसैलाई प्रमाणित गर्दछ। चीन बाहेक अरू कुनै देशसँग पनि यति धेरै वाणिज्य दूतहरू भएको अर्को उदाहरण छैन।
我注意到您第二次担任总理的时候，在2017年，您跟中国签订了一带一路谅解备忘录。那如今6年的时间已经过去了，您对于两国在"一带一路"框架下的合作的前景有什么样的期待呢？
म दोस्रो पटक प्रधानमन्त्री हुँदा मैले नै पहल गरेर बीआरआई सम्झौतामा एमओयु हस्ताक्षर गरेको हो र मलाई अहिले खुसी छ कि म तेस्रो पटक प्रधानमन्त्री हुँदा अब BRI implementation plan.